नमस्कार, आज हामी एउटा निकै रोचक विषयमा गहिरिएर कुरा गर्दैछौँ।
नमस्कार।
विषय हो विक्रम सम्वत 2082 साल पुष 23 गते बुधबार। यो दिन ज्योतिषीय दृष्टिकोणबाट कस्तो रहनेछ त?
हो, र हामीले यसको लागि merojyotish.com को त्यस दिनको विस्तृत विश्लेषणलाई आधार बनाएका छौँ।
र आज हाम्रो उद्देश्य केवल कुन राशिलाई के हुन्छ भनेर सर्र भन्नु मात्रै होइन।
त्यो त होइन, बरु हामी त्यो भविष्यवाणी पछाडिको भनौँ न ज्योतिषीय संरचनालाई नै केलाउने प्रयास गर्नेछौँ।
ठ्याक्कै, त्यो दिनको पञ्चाङ्गले कसरी समग्र राशिफलको एउटा ढाँचा तयार पारिरहेको छ त्यो बुझ्ने हाम्रो कोसिस हुनेछ।
हो, कारणको तहसम्म पुग्ने।
ल, त्यसो भए अब यसलाई विस्तृत रूपमा हेरौँ न त।
सुरु गरौँ।
सबैभन्दा पहिले त्यो दिनको ज्योतिषीय आधार के छ, अर्थात् पञ्चाङ्ग, त्यतैबाट सुरु गरौँ है त।
हुन्छ।
हामीले हेरिरहेको सामग्री अनुसार त्यस दिनको तिथि चतुर्थी, बिहान 10:46सम्म।
अनि त्यसपछि पञ्चमी लाग्ने भयो।
हो, त्यसपछि पञ्चमी, पक्ष चाहिँ माघ कृष्ण पक्ष।
ठिक छ। अनि नक्षत्रको कुरा गर्दा दिनको लगभग 4:05सम्म मघा नक्षत्रको प्रभाव देखिन्छ।
ए, मघा नक्षत्र।
हो, निकै बलियो प्रभाव। अनि त्यसपछि पूर्व फाल्गुनी नक्षत्रले लिन्छ।
अनि योगमा आयुष्मान छ, जुन राति 10:54सम्म रहन्छ रे। त्यसपछि सौभाग्य योग।
करणमा पनि बालव र कौलव छन्।
र सायद आजको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा, चन्द्रमा दिनभरि नै सिंह राशिमा रहनेछ।
हो, यो निकै महत्त्वपूर्ण छ।
सूर्योदय बिहान 6:58मा र सूर्यास्त बेलुका 5:23मा।
ल, यी त भए प्राविधिक विवरण।
हो, तर यी शब्दहरूले सर्वसाधारणलाई अलि अलमलमा पार्न सक्छ, जस्तै तिथि, नक्षत्र, योग, यिनीहरूको वास्तविक अर्थ के हो, दिनलाई कसरी प्रभाव पार्छन् यिनीहरूले?
हो, यहाँ चाखलाग्दो कुरा के छ भने यी प्रत्येक तत्त्व भनौँ न दिनको चरित्र बनाउने छुट्टा छुट्टै धागो जस्तै हुन्।
ए,
ले कुनै काम सुरु गर्दा आउने बाधा हटाउने संकेत गर्छ, तर कहिलेकाहीँ काम सुरु गर्नु अघि केही सङ्घर्ष पनि देखाउँछ।
अनि आयुष्मान योग नि सुन्दैमा राम्रो सुनिन्छ।
हो, आयुष्मान योगको शाब्दिक अर्थ नै लामो आयु वा स्थिरता हो। यसले के संकेत गर्छ भने त्यो दिन गरिएका कामहरू दीर्घकालीन र फलदायी हुने ऊर्जा छ।
भनेपछि योगले दिनको समग्र गुणस्तर नै निर्धारण गर्यो। नक्षत्रको चाहिँ के भूमिका हुन्छ? मघा नक्षत्र सुन्दै अलि फरक लाग्यो मलाई त।
मघा नक्षत्र निकै शक्तिशाली मानिन्छ। ज्योतिषमा यसलाई सिंहासन वा राजकीय नक्षत्र पनि भनिन्छ।
सिंहासन, ए, भनेपछि यो शक्तिसँग सम्बन्धित भयो।
ठ्याक्कै, यसको ऊर्जा अधिकार, परम्परा, पैतृक सम्पत्ति अनि नेतृत्वसँग गहिरोसँग जोडिएको हुन्छ। त्यसैले जब मघा नक्षत्र सक्रिय हुन्छ, त्यो दिन उपलब्धि, सम्मान अनि ठूला निर्णयहरूसँग सम्बन्धित विषयहरू सतहमा आउँछन्।
अनि यी सबैको केन्द्रमा सिंह राशिमा बसेको चन्द्रमा।
एकदम, चन्द्रमा हाम्रो मन हो अनि सिंह राशि भनेको आत्मविश्वास र आत्मअभिव्यक्तिको प्रतीक। भनेपछि त्यो दिन हाम्रो मन भनौँ न राजा बन्न खोजिरहेको छ।
कस्तो गहिरो कुरा।
हो, यही संयोजनले आजको राशिफलको मुख्य कथा लेखेको हो।
वाह, यो त पुरै दिनको ब्लुप्रिन्ट जस्तै भयो नि। अब त राशिफलको विश्लेषण गर्न झनै रमाइलो हुने भयो।
अब बल्ल चित्र स्पष्ट हुन्छ।
हामीले यो सामग्री हेर्दा एउटा अनौठो ढाँचा देख्यौं। त्यसैले 12वटै राशिफललाई एक एक गरेर पढ्नुभन्दा हामीले तिनमा देखिएका साझा प्रवृत्तिहरूका आधारमा केही समूहमा बाँडेका छौं।
हो, यो तरिकाले ठूलो चित्र बुझ्न सजिलो हुन्छ।
तर एउटा प्रश्न, यो तरिका रोचक त छ, तर के यसले कुनै राशिको आफ्नो छुट्टै न्युआन्सलाई ओझेलमा पार्ने जोखिम हुँदैन र?
यो एकदमै जायज प्रश्न हो। निश्चय पनि हरेक राशिको आफ्नो सूक्ष्म विशेषता हुन्छ, त्यसलाई नकार्न मिल्दैन। तर जब हामी समग्र प्रवृत्ति हेर्न खोज्छौँ, कहिलेकाहीँ व्यक्तिभन्दा प्रवृत्ति महत्त्वपूर्ण हुन्छ।
ए,
आजको विश्लेषणमा केही प्रवृत्तिहरू यति बलिया छन् कि तिनलाई समूहमा राखेर हेर्दा दिनको समग्र ज्योतिषीय सन्देश अझै स्पष्ट हुन्छ। यसले हामीलाई के हुँदैछ भन्दा पनि किन हुँदैछ भन्ने गहिराईमा पुग्न मद्दत गर्छ।
ठिक छ, त्यसो भए त्यो ठूलो चित्र नै हेरौँ न त। पहिलो र सबैभन्दा प्रभावशाली समूह हो आर्थिक लाभ र व्यावसायिक सफलता।
हो, यो एकदमै बलियो देखिन्छ।
हामीले हेरिरहेको विश्लेषणमा 12 मध्ये 8 राशिलाई आर्थिक र व्यावसायिक दृष्टिकोणले दिन अत्यन्तै सकारात्मक देखाइएको छ।
8वटा राशि, यो त ठूलो संख्या हो।
हो, मेष, वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर र मीन, यी सबैलाई कुनै न कुनै रूपमा आर्थिक लाभको संकेत छ।
कस्तो खालको लाभ रे?
कसैलाई रोकिएको धन फिर्ता आउने, कसैलाई नयाँ लगानीबाट फाइदा हुने, कसैलाई व्यापारमा लाभ अनि कसैलाई बौद्धिक कार्यबाट आम्दानी बढ्ने भनिएको छ।
हो, मैले पनि हेरेँ। कृषि र पशुपालनदेखि लिएर सवारी साधन प्राप्तिसम्मका विभिन्न क्षेत्रमा लाभको कुरा उल्लेख छ।
एक मिनट, तपाईँले भन्नुको अर्थ 12 मध्ये 8 राशिलाई आर्थिक लाभको संकेत छ। ज्योतिषीय रूपमा एकै दिन यस्तो बलियो साझा प्रविधि देखिनु सामान्य हो र?
सामान्य त होइन।
यो त संयोग मात्रै हो जस्तो लाग्दैन मलाई। यसको पछाडि केही त कारण हुनुपर्छ नि।
यो बिल्कुल संयोग होइन। ज्योतिषको सुन्दरता नै यही हो।
कसरी?
यो बलियो आर्थिक प्रवृत्तिको जरा हामीले सुरुमा कुरा गरेको पञ्चाङ्गमै छ। याद गरौँ त, आजको योग आयुष्मान हो, जसले स्थिरता र दीर्घकालीन वृद्धिलाई जनाउँछ।
हो।
अनि दिनको अधिकांश समय रहने मघा नक्षत्र पैतृक सम्पत्ति, अधिकार र सिंहासनसँग जोडिएको छ। जब स्थिरता अर्थात् आयुष्मान र अधिकार अर्थात् मघाको ऊर्जा एकैसाथ सक्रिय हुन्छ, त्यसले भौतिक संसारमा समृद्धि र सफलताको लागि एक अत्यन्तै उर्वर भूमि तयार पार्छ।
ए, यसरी जोडिएको रहेछ कुरा।
हो, त्यसैले नै स्रोतका भविष्यवाणीहरूमा आर्थिक वृद्धिको यो बलियो र चौतर्फी प्रवृत्ति देखिएको हो। यो दिनको भनौँ न ज्योतिषीय डीएनएमै लेखिएको कुरा हो।
भनेपछि दिनको आधारभूत संरचना नै आर्थिक वृद्धिको लागि सहयोगी रहेछ। यो त 8 राशिका लागि निकै राम्रो खबर भयो।
एकदम।
तर स्रोतको विश्लेषण हेर्दा सबैको दिन यति सहज देखिँदैन। केही राशिहरूलाई भने विशेष सावधानी अपनाउन भनिएको छ, होइन त?
हो, हरेक शक्तिशाली ऊर्जाको एउटा छाया पक्ष पनि हुन्छ। जहाँ अधिकांश राशिहरू यो सकारात्मक लहरमा छन्, त्यही तीन राशि मिथुन, तुला र कुम्भलाई भने यो सामग्रीले केही सतर्कता अपनाउन सुझाएको छ।
र उनीहरूले सामना गर्नुपर्ने चुनौतीहरू पनि अलि फरक फरक देखिन्छन्। जस्तै मिथुन राशिलाई नयाँ लगानीमा जोखिम र अनावश्यक खर्च बढ्ने चेतावनी दिएको छ।
आर्थिक पक्षमा।
तुला राशिलाई भने अलि फरक, आफूले गरेको मेहनतको जस अरूले लिने रे अनि प्रेम सम्बन्धमा मतभेदको कुरा छ।
त्यो त व्यक्तिगत र भावनात्मक भयो।
हो, अनि कुम्भ राशिलाई पनि नयाँ योजनाका लागि समय अनुपयुक्त भनिएको छ।
भनेपछि फेरि योजना र कार्यक्षेत्रको कुरा आयो।
यी तीन राशिका चुनौतीहरू आर्थिक जोखिम, सम्बन्धमा मतभेद, कामको जस नपाउनु एकदमै फरक फरक देखिन्छन् नि। के यिनीहरूलाई एउटै ज्योतिषीय कारणले जोड्छ वा यो केवल एक संयोग हो?
यो निकै गहिरो अवलोकन हो। बाहिरबाट हेर्दा यी समस्याहरू फरक देखिन्छन्, तर ज्योतिषीय दृष्टिकोणबाट हेर्दा यिनीहरूको जरो एउटै हुन सक्छ।
कसरी?
हामीले के बिर्सनु भएन भने आजको मुख्य ग्रह गोचर हो सिंह राशिमा रहेको चन्द्रमा। मिथुन, तुला र कुम्भ यो तिनै राशि वायु तत्त्वका राशि हुन् र ज्योतिषीय ज्यामितिको हिसाबले यिनीहरूको सिंह राशि, जो अग्नि तत्त्व हो, सँग एउटा भनौँ न तनावपूर्ण वा असहज सम्बन्ध बन्छ।
तनावपूर्ण सम्बन्ध भन्नाले?
यसलाई यसरी बुझौँ न, मानव दिनको समग्र ऊर्जा एउटा सुन्दर शास्त्रीय सङ्गीत जस्तो बजिरहेको छ, तर यी तीन राशिहरू त्यो कन्सर्ट हलको यस्तो ठाउँमा बसेका छन् जहाँ ध्वनिको गुणस्तर राम्रो छैन।
ए,
आवाज प्रतिध्वनित भएर वा कर्कश भएर आइरहेको छ।
आयुष्मान योग र मघा नक्षत्रको त्यो शुभ ऊर्जा उनीहरूसम्म सोझै र स्पष्ट रूपमा पुग्न पाइरहेको छैन। कस्तो राम्रो उदाहरण।
मिथुन र कुम्भ राशिको लागि यो खराब ध्वनिले उनीहरूको आर्थिक निर्णय लिने क्षमतालाई धमिलो बनाइदिन्छ।
अनि तुलाको लागि?
तुला राशिको लागि, जसको मुख्य क्षेत्र नै सम्बन्ध र साझेदारी हो, यो तनावले व्यक्तिगत सम्बन्धमा गलतफहमी र असन्तुलन पैदा गर्छ।
ए, भनेपछि समस्या फरक देखिए पनि कारण एउटै रहेछ।
हो, कारण एउटै हो, दिनको मुख्य ऊर्जासँग उनीहरूको तालमेल मिल्न नसक्नु।
कस्तो रोचक विश्लेषण। भनेपछि उनीहरूका लागि सन्देश हो, आज ठूलो निर्णय नलिनु, बरु पर्ख र हेरको स्थितिमा बस्नु।
ठ्याक्कै।
अब हाम्रो तेस्रो र सायद सबैभन्दा चाखलाग्दो समूहमा जाउँ, जसमा एउटा मात्र राशि छ।
एउटा मात्र?
हो, यो हो विरोधाभासपूर्ण तर महत्त्वपूर्ण संकेत, र यो राशि हो सिंह।
हो, र यो विशेष छ किनभने आज चन्द्रमा दिनभरि सिंह राशिमा नै रहन्छ। सिंह राशिका लागि त आज होम ग्राउन्डमा खेले जस्तै हुनुपर्ने हो नि।
हो, त्यही त। र यो विश्लेषणले भन्छ पनि, सिंह राशिको आर्थिक पक्ष बलियो हुनेछ, कानुनी वा प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता पनि मिल्नेछ।
यो त पहिलो समूहको राशिफल जस्तै भयो।
हो, तर यसमा एउटा ठूलो तर जोडिएको छ।
के रहेछ?
त्यो हो, यी सबै सफलताका बावजुद निर्णय प्रक्रियामा अनिश्चयको भावना हावी हुने। बाहिर जित, भित्र दुविधा। यो कसरी सम्भव छ?
यहीँनेर ज्योतिषले मनोविज्ञानलाई छुन्छ। यो अवस्थालाई म राजाको दुविधा भन्छु।
राजाको दुविधा?
हो, सिंह राशिका लागि आज सबै स्रोत साधन उपलब्ध छ। उनीहरू सिंहासनमा छन्, मघा नक्षत्रले उनीहरूलाई शक्ति दिइरहेको छ, आर्थिक अवस्था पनि बलियो छ। तर जब चन्द्रमा अर्थात् हाम्रो मन आफ्नै राशिमा आउँछ, यसले हाम्रो भित्री भावनाहरूलाई हजार गुणा बढाइदिन्छ, म्याग्निफाई गरिदिन्छ।
तर अर्थात् आत्मविश्वास पनि हजार गुणा बढ्नुपर्ने होइन र?
हो, तर त्यससँगै जिम्मेवारीको बोझ र सही निर्णय गर्ने दबाव पनि हजार गुणा बढ्छ।
ए
यो ठ्याक्कै त्यो अब्बल विद्यार्थीको जस्तो अवस्था हो जसले परीक्षामा A+ ल्यायो, तर भित्रभित्रै मैले यो नम्बर भाग्यले पाएको हुँ, अर्को पटक सक्दिनँ कि भन्ने डर पालिरहेको छ।
हो, बुझे। बाहिरी सफलता र भित्री आत्मविश्वास बीचको खाडल।
एकदम। सिंह राशिका लागि चन्द्रमाले उनीहरूको मनलाई भनिरहेको छ, तिमी राजा हौ, तिम्रो हरेक निर्णय महत्त्वपूर्ण छ, गल्ती गर्ने छुट छैन। यही दबावले उनीहरूमा अनिश्चय पैदा गरिरहेको छ।
वाह, यो त बाहिरी उपलब्धिले मात्रै मानसिक शान्तिको ग्यारेन्टी दिँदैन भन्ने जीवनकै एउटा महत्त्वपूर्ण पाठ जस्तो भयो।
ठ्याक्कै। स्रोतले सिंह राशिका लागि धैर्यताको महत्त्वलाई विशेष रूपमा जोड दिनुको कारण यही हो।
भनेपछि उनीहरूले के गर्नु उपयुक्त होला त?
आज उनीहरूका लागि सबैभन्दा राम्रो कदम भनेको कुनै कदम नचाल्नु र परिस्थितिलाई केही समय दिनु नै हुन सक्छ। कहिलेकाहीँ राजाले मौन बस्नु नै सबैभन्दा बुद्धिमानी निर्णय हुन्छ।
त्यसो भए आजको यो गहन विश्लेषणबाट हामीले के बुझ्यौं त? मुख्य निष्कर्षहरूलाई संक्षेपमा भन्नुपर्दा,
के रह्यो त सार?
पहिलो, पुष 23 गतेको ज्योतिषीय संरचना, विशेष गरी आयुष्मान योग र मघा नक्षत्रको प्रभावले अधिकांश राशिका लागि आर्थिक र व्यावसायिक अवसरको ढोका खोलेको छ।
दोस्रो, यद्यपि मिथुन, तुला र कुम्भ राशिका लागि दिनको ऊर्जासँगको असहज कोणका कारण केही चुनौतीहरू छन्, उनीहरूले लगानी, सम्बन्ध र व्यक्तिगत कार्यमा विशेष सावधानी अपनाउनु जरुरी देखिन्छ।
उनीहरूका लागि आजको मन्त्र धैर्य र पर्खाई हो।
हो।
र तेस्रो तथा अन्तिम निष्कर्ष, सिंह राशिको त्यो विरोधाभासपूर्ण उदाहरणले हामीलाई के सिकाउँछ भने बाहिरी सफलता र आन्तरिक आत्मविश्वास बीच सधैँ सोझो सम्बन्ध नहुन सक्छ।
कहिलेकाहीँ सबै कुरा ठिकठाक हुँदाहुँदै पनि मनमा अनिश्चय छाउन सक्छ।
र यस्तो बेला हतारमा निर्णय गर्नुभन्दा धैर्य गर्नु नै उत्तम रणनीति हो।
एकदम सही सारांश। हामीले भविष्यवाणी मात्र हेरेनौं, त्यसको पछाडिको ज्योतिषीय तर्क र मनोवैज्ञानिक असरलाई पनि केलायौं।
हो, र यहीँबाट म श्रोताहरूलाई सोच्नका लागि एउटा अन्तिम विचार छोड्न चाहन्छु।
अवश्य।
आजको राशिफलले अधिकांशका लागि आर्थिक वृद्धिको सकारात्मक संकेत दिएको छ।
हो, दिएको छ।
यसले हामीलाई सोच्न बाध्य बनाउँछ कि यस्ता भविष्यवाणीहरूले, चाहे हामी विश्वास गरौँ वा नगरौँ, हाम्रो दिनको आर्थिक निर्णय र जोखिम लिने क्षमतामा कुनै मनोवैज्ञानिक प्रभाव पार्छन्?
एकदमै महत्त्वपूर्ण प्रश्न। जब हामी सुन्छौं कि आज लगानीको लागि दिन राम्रो छ, के हामी थोरै बढी आँटिला हुन्छौं?
वा जब मिथुन र कुम्भ राशिले जस्तो चेतावनी सुन्छौँ, के हामी अलि बढी सतर्क र रक्षात्मक हुन्छौँ?
हो, यो एउटा चाखलाग्दो प्रश्न हो। यी हजारौं वर्ष पुराना कथाहरूले हाम्रो अवचेतन मनमा बसेर हाम्रो आधुनिक जीवनका निर्णयहरूलाई कति हदसम्म निर्देशित गरिरहेका छन् होला?